सङ्गठनको नेतृत्व गर्ने साथीहरू पर्यटन मन्त्रालयसितको एसोसिएसनमा जति सकिन्छ चाँडै, आज तपाईँहरूले केही दिनुभयो, केही मैले जानी नजानी टिपेको छु, त्यतिले पुग्दैन। तपाईँहरूको ठ्याक्कै कुरा के हो स्ट्रक्चरमा, यो चाहिँ एब्स्ट्र्याक्ट कुरा या अलि भावनात्मक भावना मिसाएर मात्रै कुरा होइन कि स्ट्रक्चरमा ती कुराहरू 1 2 3 4 5 के के हो त, यति बेला नेपाल सरकारसित तपाईँहरू के भन्न चाहनुहुन्छ, त्यो मैले इन्डिभिजुअली तपाईँहरूले दिएर हुन्न। पर्यटन मन्त्रालयसितको एसोसिएसनमा उहाँहरूसितको सँगै परामर्शमा तपाईँहरू एउटा बनाएर त्यो चिज दिनुहोस्। कहिले भोलि दिनुहुन्छ, मलाई दिनुहोस्, मैले पाउने गरी दिनुहोस्। म त्यो समन्वय समितिको संयोजक हुँ र म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो समन्वय समितिलाई इमिडिएट मेजर्सको बारेमा डिसिजन गर्ने अधिकार पनि छ। त्यो कुराहरू हामी गर्छौँ। त्यस कारणले तर हामीसित ठ्याक्कै कुरा त चाहियो नि, यसो अन्दाज अन्दाजले हो कि हो कि जस्तो यही चाहिँ होला भनेर मात्रै निर्णय गर्ने स्थिति हुनु भएन। तपाईँहरूले ठ्याक्कै त्यो चिज दिनु। त्यो उच्चस्तरीय समन्वय समितिको नाममा तपाईँहरू थ्रु पर्यटन मन्त्रालय उहाँका पर्यटन मन्त्रीज्यू या सचिवज्यू सहित बसेर तपाईँहरूको व्यवस्थित प्रस्ताव लिएर आउनुहोस्। त्यो कुन मिनिस्ट्रीबाट डिसिजन गर्नुपर्ने हो, उच्चस्तरीय समितिबाट निर्णय गर्नुपर्ने हो कि तपाईँहरूले नै कतिपय त्यसलाई कन्सिडर गर्नुपर्ने हो कि, हामी त्यसलाई क्याटेगोराइज गरेर त्यसको बारेमा एड्रेस गर्छौँ। यो मेरो तपाईँहरूलाई मैले वचन दिएको हो। ठ्याक्कै स्ट्रक्चरमा प्रब्लमहरू 1 2 3 प्रायोरिटी बेसिसमा कसका पर्छन् कि कसका छुट्छन् होइन, यति बेला राज्यको तर्फबाट समाधान गर्नुपर्ने मुद्दाहरू के के हुन् प्रायोरिटी बेसिसमा ल्याउनुहोस्। हिजो अर्थमन्त्रीजीले पनि त्यही कुरा भन्नुभएको छ, म पनि आज त्यही भन्न चाहन्छु। यस हिसाबले समाधान गर्नुपर्छ।